हेलो एभ्रिवन, हामीले आजको यो भिडियोमा सब्सिडारी बुकको एउटा क्वेसन सल्भ गर्नेछौँ। त्यो क्वेसन तपाईहरूले योभन्दा पहिलाको भिडियोबाट स्क्रिनसट त्यो क्वेसनको चाहिँ लिइसक्नु भएको छ पक्कै पनि, र त्यो क्वेसनलाई आफ्नो कपीमा सारिसक्नु भएको छ। अब त्यही क्वेसन योभन्दा पहिलाको भिडियोको क्वेसन हामीले यहाँ सल्भ गर्नेछौँ। यो सल्भ गर्नु अघि म एकचोटिलाई योभन्दा पहिलाको भिडियोको कुरा फेरि भनिदिउँ। यो सब्सिडारी बुकमा कुनै कुरा रेकर्ड हुनको लागि दुईटा कन्डिसन फुलफिल हुनुपर्ने हुन्छ। कुन कन्डिसन भने उधारो कारोबार हुनु पर्यो, उधारोलाई भनिन्छ क्रेडिट ट्रान्ज्याक्सन, उधारो कारोबार हुनु पर्यो। एउटा कन्डिसन हो उधारो कारोबारको रेकर्ड हुन्छ। दोस्रो कन्डिसन हो गुड्सको रेकर्ड हुन्छ। उधारो कारोबार कसरी थाहा पाउने भने क्वेसनमा कि त क्रेडिट भनिदिनु पर्यो, कि त मानिसको नाम वा अर्गनाइजेसनको नाम दिनु पर्यो। त्यस्ता कुरालाई मात्र रेकर्ड गर्छौँ। मानिसको नाम छैन भने रेकर्ड गर्दैनौँ वा उधारो भनेको छैन भने रेकर्ड गर्दैनौँ। मानिसको नाम दिएर पनि वा अर्गनाइजेसनको नाम दिएर पनि यदि पछाडितिर CASH cash लेखिदिएको छ भने हामीले रेकर्ड गर्दैनौँ। त्यतै गरी जुन कुराको बिजनेस गरिन्छ त्यो कुराको मात्र रेकर्ड गर्छौँ, किनभने त्यो कुरा गुड्स हो। जुन कुराको बिजनेस गर्दैनौँ हामीले त्यसलाई रेकर्ड पनि गर्ने छैनौँ। किराना पसलको बिजनेस हो भने त्यसमा चाउचाउको बिजनेस गरिन्छ, हामीले रेकर्ड गर्नेछौँ, तर किराना पसलको बिजनेसमा टेबलको बिजनेस गरिँदैन, टेबलको किनबेच गरिँदैन, त्यो भएर त्यसलाई रेकर्ड गर्ने छैनौँ। अब क्वेसन एकचोटि हेरौँ। यो क्वेसनको टपमा, हाम्रो क्वेसनमा टपमा यहाँ जहाँ दिएको छ following purchase transactions are given to you, यहाँ भनिदिएको हुनु पर्थ्यो के को बिजनेस हो भनेर, तर भन्या छैन। नभन्दाखेरि हामीले जुलाई 1 भनेको पहिलो गते हेर्छौँ। पहिलो गतेमा के को कुरा छ त? राइस दाल भनेको किराना पसलको कुरा छ। हामीले बुझ्छौँ अब हाम्रो बिजनेस किराना पसलको हो। हरेक गतेको लागि अब किराना पसलको हाम्रो बिजनेस हो भनेर हामीले बुझ्छौँ। किराना पसलवाला कुरा यहाँ तलतिर दिएको छ भने हामीले रेकर्ड गर्छौँ, किराना पसलभन्दा बाहेकका कुरा छ भने रेकर्ड गर्दैनौँ र उधारोको मात्र रेकर्ड गर्छौँ, अरू कुराको रेकर्ड गर्दैनौँ। योभन्दा पहिलाको भिडियो राम्रोसँग हेर्नुभयो भने त्यसपछि यो इजिली बुझ्न सकिन्छ है। योभन्दा पहिलाको भिडियो हेर्नुहोस् अनि अब सल्भ गरौँ। पहिलो गतेमा छ July 1, purchased from Divya store Janakpur. यो दिव्या स्टोर जनकपुर अर्गनाइजेसनको नाम हो र पछाडि CASH cash दिएको छैन, नाम दियो तर क्यास भनेन भने यो उधारो हो, रेकर्ड गर्नुपर्छ, गर्छौँ। एउटा कन्डिसन फुलफिल भयो, यो उधारो हो। अर्को कन्डिसन हेरौँ, बिजनेस जुन कुराको हो त्यो हो कि होइन। सुरुमा के को बिजनेस हो भनेको छैन भनेपछि सबभन्दा पहिलो गतेमा जुन कुरा दिन्छ त्यसकै बिजनेस हो। यो किराना पसलकै बिजनेस हो र उधारो छ, त्यो भएर रेकर्ड गर्छौँ। दुईटै कन्डिसन फुलफिल भएको हो। हामीले के लेख्छौँ? यो पर्चेज फ्रम लेख्दैनौँ, यो लेख्छौँ दिव्या स्टोर जनकपुर। ल लेखौँ, यहाँ लेख्छौँ डेटमा जुलाई 1, जुलाई 1। यहाँ लेख्छौँ दिव्या स्टोर जनकपुर, दिव्या स्टोर जनकपुर लेख्छौँ। अनि हामीले जे जे किन्यौँ दिव्या स्टोर जनकपुर लेखेर हामीले जे जे किन्यौँ त्यो त्यो लेख्छौँ। क्वेसन हेरौँ र लेखौँ के किनेका छौँ भने 50 kg rice at the rate rupees 100 per kg। हेर्नुहोस् है, यो क्वेसनको मैले यो सारेको हो, हेर्नुहोस् ल, 50 kg rice at the rate rupees 100 per kg सारेको। हुन त अर्को पनि कुरा किनेका छौँ दाल, त्यो एकछिनमा लेखौँला, तर अहिलेलाई मैले लेखेँ 50 kg rice at the rate rupees 100 per kg। अब यो त हामीले लेख्यौँ 50 इन्टु 100, 50 किलो राइस किन्यौँ, 1 किलोको 100 रहेछ भने कति रुपियाँको किन्यौँ? 50 इन्टु 100 गर्दा 5000 आउँछ। यो 5000लाई हामीले यदि यो एउटा कुरा मात्रै, यो राइस मात्रै किनेको कुरा यो जुलाई 1 मा भन्या भए हामीले यो 5000लाई टोटल कलममा लेखिदिन्थ्यौँ होला। यदि एउटा मात्रै कुरा हो भने डाइरेक्ट टोटल कलममा लेखिदिनु होला। तर तपाईहरुलाई थाहा छ यो क्वेसनमा यो जुलाई 1 मा के दिएको छ, 40 केजी दाल पनि किनेका छौँ। अर्को कुरा पनि दिएको कारणले यो 50 इन्टु 100 क्यालकुलेटरमा थिचेर जति आउँछ त्यसलाई डिटेलमा लेख्छौँ। किन डिटेलमा लेख्छौँ? किनभने अर्को कुरा पनि लेख्नै बाँकी छ। अर्को कुरा के लेख्न बाँकी छ? 40 केजी Dal at the rate कति हो त रुपिज 150 पर केजी। 40 केजी दाल किन्यौँ, 1 केजीको 150 रुपियाँ हो भने जम्मा कति रुपियाँको दाल किन्यौँ? यो 40 इन्टु 150 गर्ने। 40 इन्टु 150 गर्दा कति आउँछ भने 6000 आउँछ। 6000। यदि यो क्वेसनमा ट्रेड डिस्काउन्ट पनि यो जुलाई 1 मा दिएको भए हामीले के गर्थ्यौँ, त्यसको तल ट्रेड डिस्काउन्ट लेख्थ्यौँ होला। यो दुईटा पैसालाई जोडेर 11,000 हामीले यहाँ लेख्थ्यौँ होला यदि क्वेसनमा ट्रेड डिस्काउन्ट दिएको भए। तर अहिलेलाई दिएको छैन यो जुलाई 1 मा, त्यो भएर यो दुईटालाई जोडेर यो 6000 को राइट साइडतिर यहाँ लेखिदिन्छौँ 11,000, यो दुईटालाई जोडेर, किनभने यो गतेमा यो दुईटा कुरा बाहेक अरू केही दिएको छैन। अब हामी जुलाई 1 पछि अर्को गतेमा जान्छौँ, जुलाई 5 मा। हेर्नुहोस्, यो जुलाई 5 मा हाम्रो क्वेसनमा के दिएको छ हेर्नुहोस् त, purchased from Diwas store Swargadwari. Diwas store Swargadwari अर्गनाइजेसनको नाम हो, तर पछाडि CASH cash दिएको छैन, त्यसो भए यो उधारो कारोबार हो, क्रेडिट ट्रान्ज्याक्सन। क्रेडिट ट्रान्ज्याक्सनको रेकर्ड गर्छौँ। यो पहिलो कन्डिसन फुलफिल भयो। अब हेरौँ जुन कुराको बिजनेस छ त्यही दिएको छ कि अर्को। 1 गतेबाट थाहा के पायौँ, किराना पसलको बिजनेस हो। र ऊ यहाँ हेर्नुहोस् त, सुगर सल्टहरू किराना पसलकै कुरा हो, किराना पसलमै बिजनेस हुने कुरा हो, त्यो भएर रेकर्ड गर्छौँ। उधारो पनि हो, बिजनेस गर्ने कुरा पनि हो, त्यो भएर रेकर्ड गर्छौँ। अब जे जे छ यहाँ त्यो त्यो लेख्छौँ। 100 kg sugar at the rate rupees 110 per kg, 500 kg salt at the rate 25 per kg लेखौँ। यो कुरा हामीले के गर्यौँ भने लेख्यौँ जुलाई 5 मा कोबाट हामीले किनेका थियौँ, दिवस स्टोर स्वर्गद्वारी लेख्यौँ। के के किन्यौँ, 100 kg sugar at the rate 110 per kg हो। यो 100 किलो सुगर किन्यौँ, चिनी 1 किलोको रेट हो 110, जम्मा कति रुपियाँको किन्यौँ, यो 100 इन्टु 110 गरेर 11,000 आउँछ। यो 11,000लाई हामीले डिटेलमा लेख्यौँ, किन? किनभने अर्को कुरा पनि त छ नि। यदि एउटा मात्रै यो सुगरवाला कुरा भएको भए डाइरेक्ट टोटलमा यो 11,000 लेख्थ्यौँ होला, अहिलेलाई यहाँ लेख्यौँ। अब 500 किलो सल्ट नुन किन्यौँ, 1 किलोको दाम हो 25 रुपियाँ, भनेपछि जम्मा कति रुपियाँको नुन किन्यौँ, 500 इन्टु 25 गर्दाखेरि आउँछ 12,500। हामीले यहाँ डिटेलमा लेख्छौँ 12,500। अब यो दुईटालाई जोड्दा आउँछ 23,500। यो 23,500लाई हामीले यहाँ यो 12,500 को राइट साइडमा लेखिदिनु पर्ने हो, तर यो क्वेसनमा तलतिर के भनेको छ भने ट्रेड डिस्काउन्ट पनि भनेको कारणले यो दुईटालाई जोडेर यहाँ लेख्यौँ। अब ट्रेड डिस्काउन्टलाई माइनस गर्नेछौँ, यहाँ लेख्नेछौँ लेस, यो 23,500 को तलतिरवाला लाइनमा लेख्छौँ ट्रेड डिस्काउन्ट। यसको रेट कति भनेको छ भने एट the rate 10% भनेको छ। हेर्नुहोस् है, यो दुईटा कुरा लेख्यौँ। यदि यो दुईटालाई जोडेर 23,500 आउँछ भने त्यसमा डिस्काउन्ट नभने भए डाइरेक्ट यहाँ लेख्थ्यौँ होला राइट साइडमा, तर डिस्काउन्ट भएको कारणले यो दुईटालाई जोडेर यहाँ लेख्यौँ, त्यसको तल लेख्यौँ लेस ट्रेड डिस्काउन्ट 10%। अब के बुझौँ, हाम्रो क्वेसनमा यो जुन डिस्काउन्ट दिएको छ, डिस्काउन्ट यो सुगरवाला लाइन दियो, सल्टवाला लाइन दियो अनि तल डिस्काउन्ट दियो। तल डिस्काउन्ट दियो भने यो डिस्काउन्ट यो सुगरको लागि पनि हो, सल्टको लागि पनि हो भनेर बुझ्नु होला। तर यो सुगरवाला लाइनमा डिस्काउन्ट दिएको भए यही लाइनमा 100 kg sugar at the rate 110 per kg comma दिएर यही ठाउँमा ट्रेड डिस्काउन्ट दिएको भए सुगरको मात्रै त्यो डिस्काउन्ट हुन्थ्यो होला। केही गरी सल्टवाला लाइनमा पछाडितिर कमा दिएर डिस्काउन्ट दिएको भए यो सल्टको लागि मात्र हुन्थ्यो होला। अहिलेलाई यो दुईटै लेखेपछि तलतिर डिस्काउन्ट दिएको कारणले यो डिस्काउन्ट सुगरको लागि पनि हो, सल्टको लागि पनि हो, दुईटैको लागि हो। त्यसो हो भने हामीले यो दुईटैलाई जोडेर लेखेका छौँ 23,500। डिस्काउन्ट त दुईटैको हो किनभने छुट्टै दिएको छ हाम्रो क्वेसनमा, दुईटैको हो भने यो 23,500 को 10% निकाल्नुहुन्छ। यो 23,500 को 10% कसरी निकाल्ने हो भन्ने कुरा बुझाउनलाई म भनिदिउँ।
यसरी निकालिन्छ है। म यहाँ लेखिदिउँ बरु, यो लेखिराख्नु पर्छ भन्ने छैन, म अर्कै ठाउँमा लेखेर तपाईहरुलाई देखाइदिउँ यो डिस्काउन्ट कसरी चाहिँ पत्ता लगाउने भन्ने कुरा। हेर्नुस् एकचोटि ल, यदि 23,500 को वा यसलाई हटाएर सिकाउँ, पख्नुस्। हेर्नुस्, 23,500 को डिस्काउन्ट निकाल्नलाई कति 10% भनेको छ भने 23,500 लेख्नु होला इन्टु 10 डिभाइडेड बाई 100 सक्यो। वा यसरी बुझौँ, 10% भनेको छ 10 डिभाइडेड बाई 100 लेख्ने, 5% भन्यो 5 डिभाइडेड बाई 100 इन्टु कतिको निकाल्नु छ 23,500 को, यसको निकाल्नु छ। यसरी क्यालकुलेटरमा थिच्ने। यदि 5% निकाल्नु पर्यो भने 5 डिभाइडेड बाई 100, 5% कतिको निकाल्नु पर्यो मानौँ 2000 को भने यसरी निकाल्ने, 5 डिभाइडेड बाई 100 इन्टु 2000, यसरी निकालिन्छ पर्सेन्ट। ल अब फेरि हेरौँ, यो हामीले 10% निकाल्नेछौँ। 10% कतिको? 23,500 को। कसरी निकाल्छौँ? 10 डिभाइडेड बाई 100 इन्टु यो 23,500 थिच्छौँ। यो थिच्दाखेरि कति आउँछ भने 2350 आउँछ। अब हामीले यो 23,500 बाट यो 2350 लाई के गर्छौँ? लेस गर्छौँ। 23,500 माइनस 2350 गर्दाखेरि कति आउँछ भने यो आउँछ 21,150। त्यसलाई यो 2350 को राइट साइडमा लेखिदिन्छौँ। यो भयो। अर्को गतेमा जाउँ। अर्को गते हाम्रो क्वेसनमा कति दिएको छ भने जुलाई 10। जुलाई 10 मा दिएको छ purchase from Ankit store Pokhara. Ankit store Pokhara भनेको एउटा अर्गनाइजेसन हो र पछाडि सिएसएच क्यास दिएको छैन, त्यही भएर उधारो भयो, उधारोको रेकर्ड हुन्छ। तर हेरौँ जुन कुराको बिजनेस गर्छौँ त्यही हो कि अर्को। चकलेट तपाईहरुलाई थाहा छ, यो राइस दालहरू भनेको किराना पसलको कुरा हो, चकलेट पनि किराना पसलकै कुरा हो, त्यो भएर रेकर्ड गर्ने, रेकर्ड गरौँ जुलाई 10 को कुरा। र जुलाई 10 मा एउटा कुरा मात्रै छ, चकलेट, याद राख्नुहोस्। जुलाई 10 मा हामीले के लेख्छौँ भने यहाँ जुलाई 10 लेखेर हामीले लेख्छौँ अंकित स्टोर पोखरा लेखौँ। हामीले लेख्यौँ अंकित स्टोर पोखरा लेख्यौँ, अंकित स्टोर पोखरा। किनेका के छौँ त्यो लेख्यौँ, 500वटा chocolates at the rate rupees 40। At the rate भनेकै एउटाको के, यहाँ पछाडि इच नदिए पनि at the rate rupees 40 each नदिए पनि यो एट the rate दियो भने त्यो भनेको एउटाको प्राइस यति हो। 500वटा चक्लेट किन्यौँ, एउटाको प्राइस हो 40 रुपैयाँ भनेपछि 500 इन्टु 40 गर्छौँ, आउँछ 20,000। त्यो 20,000लाई हामीले डाइरेक्ट टोटलमा लेखिदिन्छौँ। किन? किनभने यो गतेमा जुलाई 10 मा एउटा मात्रै कुरा छ यो चक्लेटको, अरू कुरै छैन। यदि अरू दुई तिनवटा कुरा भएको भए पहिला डिटेलमा लेख्थ्यौँ, डिटेलवाला क्यालकुलेट गरेर अनि टोटलमा लेख्थ्यौँ। अहिलेलाई एउटै कुरा भएको कारणले टोटलमा लेखिदियौँ। यो गते पनि सक्यो। अब हामी पुग्छौँ जुलाई 15 मा। जुलाई 15 मा के हेर्छौँ भने हेर्नुहोस्, purchased from Raima store Birgunj. यो अर्गनाइजेसन हो, रायमा स्टोर वीरगञ्ज अर्गनाइजेसन हो भनेपछि उधारो कारोबार भयो, किनभने पछाडि सिएसएच क्यास भन्या छैन। जुन कुराको बिजनेस हो त्यो हो कि होइन हेरौँ। नुडल चिप्स हो। पहिलो गतेमा किराना पसलको कुरा दिएको छ, यो नुडल चिप्स किराना पसलमै बिजनेस हुन्छ, त्यो भएर यसको रेकर्ड गर्छौँ। यसमा अघि अनुसार तपाईहरुले के याद राख्नु पर्यो भने यहाँ हेर्नुहोस् त, 400 नुडल्स एट the rate 20 भनेको छ र यसकै लाइनमा, यही नुडलवाला लाइनमा ट्रेड डिस्काउन्ट दिएको छ। यसको मतलब यो जुन डिस्काउन्ट हो नुडलको मात्रै हो, चिप्सको चाहिँ होइन। तर माथि के थियो, यो जुलाई 5 मा सुगर र सल्ट दिएर तलतिर छुट्टै डिस्काउन्ट दिएको थियो। यस्तो बेलामा हामीले यो दुइटैको डिस्काउन्ट हो मान्यौँ। अहिलेलाई जुलाई 15 मा नुडल्सवाला लाइनमा डिस्काउन्ट छ, this means यो नुडल्सको मात्र हो, चिप्सको होइन भनेर बुझ्छौँ। अब पहिला यो कुराहरू लेखौँ। Purchase from Raima store Birgunj छ, रायमा स्टोर वीरगञ्ज लेखौँ जुलाई 15 मा।
हामीले के गर्यौं भने जुलाई 15 मा दिएको छ, रायमा स्टोर वीरगञ्ज लेख्यौं। के किनेका छौं? 400 noodles at the rate rupees 20, 400 into 20 यहाँ 8000 लेखिदियौं। हुन त यो नुडलमा डिस्काउन्ट पनि छ, तर मैले अहिलेलाई यहाँ लेखिनँ। 400 इन्टु 20 गरेर 8000 यहाँ लेख्यौं। त्यतै गरी 300 चिप्स किन्यौं, एउटा चिप्सको दाम 15 रुपैयाँ हो। यहाँ पछाडि इच नदिए पनि एट the rate भनेको एउटाको हो। 300 इन्टु 15 गरेर यहाँ लेख्यौं 4500। अब यो 8000 र यो 4500 लाई जोडेर यहाँ 12500 लेख्यौं। यसबाट घटाउँछौं trade discount, less trade discount at the rate 5% भनेको छ, 5% लेख्यौं, तर मैले ब्र्याकेटमा लेखिदिएँ नुडल्सको, किनभने यो डिस्काउन्ट के को हो त? नुडल्सको। हेरौँ है क्वेसन एकचोटि फेरिलाई। हाम्रो क्वेसनमा 400 नुडल्स दिएको छ 20 जाने खालको। हामीले अघि 400 इन्टु 20 लेख्यौं, यो डिस्काउन्ट एकछिनलाई लेखेनौँ। तल लेख्यौँ 300 इन्टु यो 15 पनि लेख्यौँ हामीले। अब बल्ल ट्रेड डिस्काउन्ट घटाउँछौँ, के को त भने मात्र नुडल्सको। हेरौँ त, यो 400 noodles at the rate 20 गरेर 8000 लेख्यौँ, 300 chips at the rate 15 गरेर 4500 लेख्यौँ, दुइटैलाई जोड्यौँ 12500 लेख्यौँ। र यसमा ट्रेड डिस्काउन्ट तोकेर भनिदिएको छ के को त भने नुडलको। किन कसरी थाहा पायौँ? नुडलवाला लाइनमा डिस्काउन्ट दिएको छ, त्यसरी थाहा पायौँ। छुट्टै तलतिर दिएको भए त्यो यो दुइटैको लागि डिस्काउन्ट हुन्थ्यो होला, तर हाम्रो क्वेसनमा यो नुडलवाला लाइनमा दिएको कारणले त्यो नुडलको डिस्काउन्ट हो। हामीले यहाँ लेख्यौँ ट्रेड डिस्काउन्ट 5% के को त? नुडल्सको। ल हेर्नुहोस्, यो 8000 हो नुडलको प्राइस, यो नुडल्सको 5% निकाल्छौँ। तपाईहरुलाई 5% निकाल्न आउँछ, के थिच्नुहुन्छ क्यालकुलेटरमा? 5 डिभाइडेड बाई 100 इन्टु यो 8000 कति आउँछ भने 400 आउँछ, 400 आउँछ। अब के गरिदिनु पर्यो, यो 12500बाट 400लाई माइनस गरिदिएर यहाँ लेख्नु पर्यो 12100। यो नुडल्सको डिस्काउन्टलाई मैले के गरेँ, दुइटैको पैसालाई पहिला जोडेर यहाँ लेखिदिएँ अनि त्यहाँबाट खालि नुडलवाला डिस्काउन्टलाई घटाइदिएँ। यो 8000 नुडल्सको 5% निकालेको हो। 5% कसरी निकालेका हौँ हामीले? 5 डिभाइडेड बाई 100 इन्टु यो 8000 गर्दा 4000 आएको हो। अनि यो दुइटालाई जोडेर जुन 12500 आएको थियो त्योबाट हामीले 400 घटाएर यहाँ 12100 लेख्यौँ। हो, कस्तो पनि गर्न सकिन्छ भने जस्तै यो 8000 यहाँ लेख्यौँ यो नुडल्सवाला, यही ठाउँमा लेस ट्रेड डिस्काउन्ट 5% यो 400 घटाइदिएर अनि यो 30 यो 300 चिप्सको लेखेर पनि यहाँ चाहिँ क्यालकुलेट गर्न पाइन्छ। तर यो मलाई लाग्छ अलिक बढी सजिलो तरिका होला। यो इन्टु यो गरिदियौँ 8000, यो इन्टु यो गरिदियौँ 4500, दुइटैलाई जोडेर 12500 र त्यसबाट ट्रेड डिस्काउन्ट घटाइदियौँ मात्र के को त नुडल्सको। यति। अब हामी जुलाई 15 पछि जुलाई 20 मा जान्छौँ। जुलाई 20 हेरौँ। जुलाई 20 हेर्नुहुन्छ भने के दिएको छ हेर्नुहोस्। जुलाई 20 मा दिएको छ पर्चेज्ड फ्रम सलिना स्टोर। यो सलिना स्टोर यहाँ अर्गनाइजेसन के अरे ठाउँको नाम दिएको छैन। सलिना स्टोर भनेको अर्गनाइजेसन नै हो, भनेपछि यो उधारो कारोबारै हो। अर्गनाइजेसनको नाम वा मानिसको नाम दियो भने उधारो हो, यो उधारो हो। यदि पछाडि CASH cash लेखिदिया भए यो उधारो हुँदैन थियो होला। अहिलेलाई उधारो हो भनेपछि रेकर्ड राख्छौँ। दोस्रो कन्डिसन हेरौँ, जुन कुराको बिजनेस हो त्यही हो कि फरक कुरा हो? त्यही हो। हेर्नुहोस् त, राइस र दाल हो, बिजनेसै त्यही किराना पसलकै कुराको हो भनेपछि रेकर्ड राख्छौँ। यसमा बुझ्नुपर्ने कुरा, यो राइस किनेका छौँ, यो राइसवाला लाइनमा कुनै डिस्काउन्ट छैन, तर यो दालवाला लाइनमा डिस्काउन्ट छ भनेपछि डिस्काउन्ट खालि दालवाला पैसाबाट निकाल्नेछौँ। यो कुराहरू पहिला लेखौँ। हामीले यहाँ सलिना स्टोर लेख्यौँ, सलिना स्टोरबाट सामान किनेका छौँ लेख्यौँ। 100 kg rice at the rate 150 per kg, 100 into 150 गर्दा यहाँ 15,000 लेख्यौँ। 200 केजी दाल किन्यौँ 180 को रेटले, 200 इन्टु 180 गरेर 36,000 लेख्यौँ। यो दुईटालाई जोडेर 51,000 यहाँ लेख्यौँ। किन यहाँ लेख्यौँ? किनभने यसबाट डिस्काउन्ट घटाउनु छ। लेस गर्छौँ हामीले ट्रेड डिस्काउन्ट लेस ट्रेड डिस्काउन्ट गर्छौँ। 10% भनेको छ, तर हामीले दालको मात्र डिस्काउन्ट निकाल्छौँ। किन? किनभने दालवाला लाइनमा हाम्रो क्वेसनमा डिस्काउन्ट दिएको छ। हाम्रो क्वेसनमा यहाँ डिस्काउन्ट चाहिँ दालवाला लाइनमा दिएको छ, यहाँ कमा दिएर। यो छुट्टै तल दिएको भए दुइटैको लागि हुन्थ्यो, तर अहिलेलाई यो डिस्काउन्ट दालवाला लाइनमा छ, त्यो भएर दालको हामीले डिस्काउन्ट निकाल्छौँ। यो दुइटैले जोडेर 51,000 लेख्यौँ। दालको 10%, यो दाल कतिको छ? 36,000 को। 36,000 को 10% निकाल्छौँ। कसरी निकाल्छौँ 10%? 10 divided by 100 into 36,000 गर्छौँ, आयो 3600। अब यो जुन टोटल हो 51,000, यसबाट 3600लाई घटाउँछौँ, यहाँ आउँछ 47,400। यो हो जुलाई 20 को। अब जुलाई 25 हेरौँ। जुलाई 25 मा हामीले यसो हेर्ने हो भने यो समित स्टोर भनेको अर्गनाइजेसन हो। मात्रै अर्गनाइजेसन भएको भए समित स्टोर कलङ्की, यो मात्र अर्गनाइजेसन भएको भए उधारो हुन्थ्यो होला। तर हेर्नु त यहाँ CASH cash दिएको छ, क्यास ट्रान्ज्याक्सन हुन गयो। क्यास ट्रान्ज्याक्सनको त हामीले रेकर्डै गर्दैनौँ। हेर्नुहोस्, जुन कुराको बिजनेस गर्छौँ त्यही कुरा हो, हाम्रो किराना पसलकै कुरा हो, तर पनि यसलाई रेकर्ड गर्दैनौँ। किन? किनभने क्यास ट्रान्ज्याक्सन भएको कारणले जुलाई 25 रेकर्ड नै हुँदैन। जुलाई 27 मा जाउँ। Purchase from BP and Biplab furniture land. BP and Biplab furniture land भनेको अर्गनाइजेसन हो र पछाडि CASH cash पनि दिएको छैन, यसको मतलब यो उधारो हो। उधारो त रेकर्ड हुन्छ, तर दोस्रो कन्डिसन हेरौँ, जुन कुराको हाम्रो बिजनेस हो त्यो छ कि छैन। पहिलो गतेबाट हामीले थाहा पाउँछौँ। पहिलो गतेमा किराना पसलवाला कुरा हो, राइस र दाल भनेपछि किराना पसलको कुरालाई रेकर्ड गर्छौँ, अरू कुरालाई रेकर्ड गर्दैनौँ। यो उधारो भए पनि यहाँ किराना पसलको कुरै छैन त, टेबलको चेयरहरूको कुरा छ। किराना पसलमा टेबल र चेयरको बिजनेस हुँदैन, त्यो भएर यसलाई रेकर्ड गर्दैनौँ जुलाई 27 मा। यो रेकर्ड नगर्दा अब हामीले के लेख्छौँ? TOTAL total लेख्छौँ अनि जोड्छौँ। यो 11,000 टोटलवाला साइडको है, 11,000, यो 21,150 प्लस 20,000 प्लस 12,100 प्लस 47,400, यो सबैलाई जोड्दाखेरि जति आउँछ त्यसलाई यहाँ लेख्छौँ 1,11,650 हो। यसरी यो सब्सिडारी बुक बनाइन्छ। तपाईहरूको एक्जाममा यति लङ क्वेसन आउने छैन, दुईटा आउने गर्दछ, बढीमा तिनटा देला, न त दुईटा दिन्छ धेरै जसो केसमा। यति हो। अब यसमा अर्को कुरा के बुझ्नु पर्यो, हाम्रो पहिलो गतेमा चामल दालहरूको कुरा दिएको छ। चामल दालको कुरा नदिएर यहाँ चाहिँ पहिलो गतेमा फर्निचरहरूको कुरा दिएको भए वा क्वेसनको टपमै फर्निचरको बिजनेस हो भनिदिया भए यो ठाउँमा यो following purchase transactions of furniture are given to you, furniture भनिदिया भए फर्निचरको कुराहरू यहाँबाट रेकर्ड गर्थ्यौँ होला, अरू कुरा रेकर्ड गर्दै गर्दैनथ्यौँ होला। त्यस्तै गरी यदि मानौँ सुरुमा बुक सपको कुरा भनिदिएको भए वा पहिलो गतेमा बुकवाला कुरा दिएको भए हामीले बुकवाला कुराहरूको रेकर्ड गर्थ्यौँ होला, अरू कुराको रेकर्डै गर्दैनथ्यौँ होला। यसरी बुझ्नु पर्यो। कि त टपमा भनिदिनु पर्यो के को बिजनेस हो, टपमा जे कुराको बिजनेस भनिदिन्छ हामीले हरेक गतेमा त्यस्तै कुरा खोजेर रेकर्ड गर्छौँ, त्यस्तो कुरा छैन भने रेकर्ड गर्दैनौँ। टपमा दिएन भने पहिलो गतेमा जुन कुरा छ त्यसको बिजनेस सोचेर पहिलो गतेवाला टाइपको बिजनेसको कुरा तलतिर छ भने रेकर्ड गर्छौँ, कुनै गतेमा त्यस्तो कुरा छैन भने रेकर्ड गर्ने छैनौँ। ओके, यसमा सानो कुरा अझै बुझौँ। यो पर्चेज बुक र सेल्स बुकको फर्मेट सेम हो। यस्तै पर्चेज बुकको बेलामा टपमा लेख्छौँ पर्चेज बुक, सेल्स बुकको बेलामा लेख्छौँ टपमा सेल्स बुक, त्यति फरक हो, अरू हरेक कुरा सेम हो। पर्चेज रिटर्न बुकमा अरू सब कुरा सेम हो। पर्चेज रिटर्न बुकमा एउटा सानो फरक के छ भने यो इन्भोइस नम्बरको ठाउँमा इन्भोइस नम्बर नलेखेर डेबिट नोट नम्बर लेख्छौँ, डेबिट नोट नम्बर यो इन्भोइस नम्बरको सट्टामा। अनि फर्मेट यस्तै हुन्छ, यहाँ खालि डेबिट नोट नम्बर लेखिदिन्छौँ, यो कलमलाई पुरै खाली नै छोड्छौँ, एलएफ कलमलाई पनि खाली नै छोड्छौँ। यो पर्चेज रिटर्न बुकमा इन्भोइस नम्बरको सट्टामा डेबिट नोट नम्बर लेख्छौँ।
सेल्स बुक केही गरी बनाउँछौँ भने हेर्नुहोस्, पर्चेज बुकमा, सेल्स बुकमा यही इन्भोइस नम्बर नै लेख्छौँ, सेम फर्मेट हुन्छ। पर्चेज रिटर्न बुकमा अरू सब कुरा सेम, खालि यो इन्भोइस नम्बरलाई लेखिदिन्छौँ डेबिट नोट नम्बर। त्यस्तै गरी सेल्स रिटर्न बुक बनायौँ भने यो ठाउँमा इन्भोइस नम्बरको सट्टामा हामीले लेखिदिनेछौँ क्रेडिट नोट नम्बर, तर यहाँ भित्र केही लेख्ने छैनौँ, अरू सब सेम। यति हो। I hope यो च्याप्टर तपाईहरूले बुझ्नुभयो होला। Thank you very much everyone.